In the last lecture we are doing के भनेर भन्दाखेरि NAS 16, लगभग लगभग हामी NAS 16 को अन्तिममा छौँ, जहाँ हामीले लास्ट लेक्चरमा के को बारेमा कुरा गऱ्यौँ भनेर भन्दा एसेटलाई डिस्पोज गर्दाखेरि के कसरी तपाईँको चाहिँ हाम्रो डिल गर्ने भन्ने कुरोहरूमा डिस्पोज भनेको दुईवटा तपाईँको चाहिँ क्राइटेरियामा हामीले एसेटलाई डिस्पोज गर्न सकिन्छ भन्ने कुरोहरू भयो। त्यो सिकाउनुभन्दा पहिला मैले फेरि के तपाईँलाई सम्झाएको थिएँ भनेर भन्दा रिकग्निसन कहिले गर्ने त नि एसेटलाई भन्दाखेरि दुईवटा कन्डिसन मिट भयो भने रिकग्निसन गर्ने भन्ने हो। फर्स्ट कन्डिसन is तपाईँ के भन्दाखेरि it is probable that the economic benefit will flow to the entity. Second तपाईँको चाहिँ हाम्रो कहिले भनेर भन्दाखेरि अर्को कन्डिसन फुलफिल हुनुपर्थ्यो कि रिकग्निसनको लागि भन्दा the cost of the asset must be measured reliably. यो दुईवटा कन्डिसन भएपछि हामीले एसेटलाई रिकग्नाइज गर्नु मिल्यो। That is it is probable that economic benefit will flow to the entity एउटा, अर्को के भन्दाखेरि the cost of the asset can be measured reliably भएको अवस्थामा रिकग्नाइज गर्ने भनेपछि डिरिकग्नाइज चाहिँ कहिले गर्ने होला त, अहिले कहिले हटाउने होला त भन्दाखेरि when it is no longer probable that the economic benefit will flow to the entity. भनेपछि अब इकोनोमिक बेनिफिट आउँदैन यो एसेटबाट भन्ने अवस्था आयो भने नै हामीले के गर्नु पऱ्यो, डिरिकग्नाइज गर्नु पऱ्यो। अथवा एक्चुअली हामीले डिस्पोज गऱ्यौँ भने पनि के गर्नु पऱ्यो भन्दा डिरिकग्नाइज गर्नु पऱ्यो भन्ने कुरो आयो। गति पोइन्ट। भनेपछि एक्चुअल डिस्पोज गरेपछि त बेचिहाल्यो, बेचेपछि अब के गर्नु पाइँदैन भन्दाखेरि त्यहाँ अब त्यहाँबाट इकोनोमिक बेनिफिट आउन सक्ने अवस्थै भएन। अब डिस्पोजल भनेको बेचेरै मात्र हुन्छ भन्ने जरुरी छैन। जस्तै मैले कसैलाई गिफ्ट दिएँ अरे, कसैलाई तपाईँको चाहिँ हाम्रो फाइनेन्सियल लिजमा दिएँ अरे, त्यो अवस्थामा पनि के हुन्छ भन्दाखेरि त्यो एसेटलाई डिस्पोज भएको भनेर मानिन्छ भन्ने कुरो भयो। त्यस्तै it is no longer probable that the economic benefit will the flow to the entity भनेको अब यो एसेट यति तपाईँको पुरानो भइसक्यो कि योबाट अब के छैन भनेर भन्दाखेरि इकोनोमिक बेनिफिट फर्दर जेनेरेट गर्न सकिन्न भन्ने अवस्थामा पनि हामीले के गर्न सक्छौँ भन्दा डिरिकग्निसन गर्छौँ भन्ने कुरो भयो। मानौँ बेचेको अवस्थामा डिरिकग्नाइज गर्दाखेरि केही नाफा आयो अरे, गेन अथवा तपाईँको लस भयो भने नै हामीले के गर्नुपर्छ भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्टको सेपरेट आइटमको रूपमा त्यसलाई देखाउनुपर्छ, प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरो भयो। मानौँ गेनको भएको अवस्थामा गेन भयो भने नै हामीले के गर्ने होइन अरे भन्दाखेरि यसलाई रिभिन्यू रूपमा ट्रिटमेन्ट गरेर सेल्समा जोड्ने काम नगर्नु होला। Gain is not a revenue भन्ने कुरोहरू भयो, सेल्समा नजोडौँ, it must be तपाईँको चाहिँ shown as the separate item of the profit and loss account भन्ने कुरो हामीले लास्ट लेक्चरमा गऱ्यौँ। अब यही डिरिकग्निसन गर्दाखेरि अथवा एसेटलाई हटाउँदाखेरि डिरिकग्निसन गर्दाखेरि रिभ्यालुएसन सरप्लसको कस्तो ट्रिटमेन्ट गर्ने भन्ने कुरो लास्ट लेक्चरमा हामीले भन्यौँ। दुईवटा तपाईँको चाहिँ मेथड दिएँ मैले। एउटा के भने भन्दाखेरि सिस्टमेटिकल्ली बिस्तारै बिस्तारै रिभ्यालुएसन सरप्लसलाई एमोर्टाइज गर्न पनि पाइन्छ। एकैचोटि हामीले एसेटलाई डिरिकग्नाइज गर्दाखेरि त्यसको रिभ्यालुएसन सरप्लसलाई एकैचोटि ड्याङ्ग हटाउन पनि पाइन्छ भन्ने कुरो भयो। सामान्य रूपमा मैले के भनेको थिएँ भन्दाखेरि एउटा गीत पनि भनेको थिएँ तपाईँलाई, जस्ट एसेट नै छैन भने त्यो एसेटको रिभ्यालुएसन सरप्लस के काम, मान्छे नै छैन भने मान्छेको कपडा, ल्यापटप, प्रोजेक्टर के काम भने जस्तै हामीले एसेट नभएपछि एसेटको तपाईँको रिभ्यालुएसन सरप्लस पनि काम छैन भन्दै के गर्न सक्छौँ भन्दाखेरि डाइरेक्टली तपाईँको चाहिँ हाम्रो एट the डिस्पोजलको एन्डमा डाइरेक्टली के गरिदिने भनेर भन्दा जति तपाईँको चाहिँ रिभ्यालुएसन सरप्लस छ त्यसलाई रिटेन अर्निङमा ट्रान्सफर गरिदिने, त्यो गर्न नि पाइयो एउटा मेथड। होइन म सिस्टमेटिकल्ली बिस्तारै बिस्तारै तपाईँको रिभ्यालुएसन सरप्लसलाई as and when the asset is use बिस्तारै बिस्तारै रिटेन अर्निङमा लान्छु भन्नु पनि पाइयो। कति लाने त भनेर भन्दाखेरि हाम्रो एनएसले के भनेको छ भनेर भन्दाखेरि the difference between the revised depreciation on the तपाईँको revalued amount and the depreciation had the asset not been तपाईँको रिभ्यालुड, यो दुइटाको डिफरेन्सलाई हामीले के गर्छौँ भनेर भन्दा रिभ्यालुएसन सरप्लसबाट कहाँ सार्ने भन्दाखेरि रिटेन अर्निङमा सार्ने भन्ने कुरो भयो। यति गर्नुहोस् भन्ने कुरो भयो। र at the end of the तपाईँको के भन्दाखेरि एट the time of तपाईँको डिरिकग्निसन जति तपाईँको रिभ्यालुएसन सरप्लसको ब्यालेन्स बाँकी रहन्छ त्यसलाई सबैलाई तपाईँ कहाँ फाल्ने भनेर भन्दा रिटेन अर्निङमा फाल्ने भन्ने कुरो भयो। यही हो हामीले के गरेको भन्दा लास्ट लेक्चरमा गरेको। अब हामी यो एनएसको के के थियो त नि अब्जेक्टिभ भनेर भन्दा बेसिकल्ली मैले अब्जेक्टिभ्सहरूमा कहिले रिकग्नाइज गर्ने, कतिले रिकग्नाइज गर्ने भन्ने पोर्सन तपाईँको सके। एसेटलाई कहिले रिकग्नाइज गर्ने, कतिले रिकग्नाइज गर्ने, एसेटलाई कहिले डिरिकग्नाइज गर्ने र डिरिकग्नाइज गर्दाखेरि भएका नाफा घाटाहरूलाई के के गर्ने भन्ने कुरोहरू पनि तपाईँ के गरियो भन्दाखेरि सकियो। अब लास्ट पोर्सनतिर छौँ हामी। एसेटलाई तपाईँको डेप्रिसिएसन त्यही हो, कहिलेदेखि स्टार्ट गर्ने, कुन मेथड लाउने भन्ने पोर्सनतिर अब के छौँ भन्दाखेरि हामी एन्टर गर्न गइरहेको छौँ। ठिक छ, भन्नुहोस् पहिला डेप्रिसिएसन भने के हो भन्दाखेरि मैले भनिहालेँ, it is the systematic allocation of depreciable amount over the useful life of its asset। भनेपछि एसेटको मूल्यलाई बिस्तारै बिस्तारै के गर्ने भनेर भन्दाखेरि एलोकेट गर्ने भन्ने कुरो भयो। अब त्यो सिस्टमेटिक एलोकेसन जुन भन्ने हो, सिस्टमेटिक एलोकेसन जुन भन्ने हो, depreciation is a systematic allocation of depreciable amount over the useful life of property, plant and equipment भनेर भन्यो। भन्नु सिस्टमेटिक एलोकेसनमा के के मेथड्सहरू होला नि त त्यो सिस्टमेटिकल्ली एलोकेट गर्ने भन्दाखेरि त्यही डब्लुडिबी होला, त्यस्तै तपाईँको चाहिँ हाम्रो युनिट अफ प्रोडक्सन मेथड होला, एसएलएम मेथड होला। कुन चाहिँ मेथड लाउँदा सबैभन्दा राम्रो होला त ल भन्नुहोस्? एसएलएम राम्रो हो कि डब्लुडिबी राम्रो हो कि युनिट अफ प्रोडक्सन राम्रो हो कि के राम्रो होला भन्दा हाम्रो एनएसले यही नै राम्रो भनेर भन्दैन। कुन चाहिँ मेथड लाउँदा चाहिँ हाम्रो रिभिन्यू प्याटर्नलाई यसले तपाईँको के गर्छ भन्दाखेरि ट्रु डेपिक्ट गर्छ, त्यही तपाईँले के गर्नु पर्यो अरे भन्दा मेथड लाउनु पर्यो अरे। जुन डेप्रिसिएसन मेथड लाउँदाखेरि म्याचिङ कन्सेप्टलाई राम्रोसँग के हुन्छ भनेर भन्दा सेटिस्फाई गर्छ, त्यो मेथड लाउनुहोस् अरे भनेर भन्छ। भनेपछि म्याचिङ कन्सेप्ट भने के भन्दा म्याचिङ कन्सेप्ट भनेको जसरी जसरी तपाईँको आम्दानी आउँछ income must be match with the तपाईँको करेस्पोन्डिङ के भन्दाखेरि एक्सपेन्डिचर भन्छ। अब तपाईँको म्याचिङ कन्सेप्टलाई जुन मेथड लाउँदाखेरि सेटिस्फाई हुन्छ अथवा the method which satisfy the revenue pattern, त्यही मेथड हामीले के गर्नु पर्यो भन्दा लाउनु पर्यो अरे। मानौँ एसएलएम मेथडले के भन्छ, एसएलएम मेथड भने के भन्दा बराबर खर्च के गर्ने भन्दा एसेटको खर्च बराबर ओभर it's useful life तपाईँको हाल्ने भनेर भन्यो कि भनेन? भन्यो। भनेपछि यदि तपाईँलाई लाग्छ कि यो एसेट युज गरेर मेरो रिभिन्यू जेनेरेसन पनि के हुन्छ ओभर it's useful life बराबर हुन्छ अरे, लजिक यही हो है। सिम्पली यदि एसेट भने के हो भन्दाखेरि asset is held for use for the generation of revenue भन्ने कुरोहरू फर्स्ट लेक्चरमा हामीले भनेको हो। यो एसेटले यदि तपाईँलाई ओभर it's useful life बराबर रिभिन्यू जेनेरेसन गर्न हेल्प गर्छ भने म्याचिङ कन्सेप्टले के भन्यो, बराबर रिभिन्यू जेनेरेसन गर्न हेल्प गर्छ भने खर्च पनि के गरौँ भन्दाखेरि बराबर नै हालौँ। कुन मेथड लाउँदा राम्रो भयो? एसएलएम मेथड लाउँदा बेटर भयो। होइन, मेरो एसेटको तपाईँको प्रोडक्टिभिटी के हुन्छ भन्दाखेरि ओभर it's useful life त घट्छ नि यार। भन्नुको मतलब सुरु सुरुमा रिभिन्यू जेनेरेट गर्नलाई धेरै हेल्प गर्छ, त्यसपछि बिस्तारै बिस्तारै यो एसेटको के हुन्छ भनेर भन्दा आफ्नो क्षमता घट्दै घट्दै जान्छ। भनेपछि यसले तपाईँको रिभिन्यू जेनेरेसन गर्ने क्यापेसिटी घट्दै घट्दै जान्छ है। सुरुमा रेभेन्यू जेनेरेसन गर्नलाई धेरै हेल्प गर्छ, त्यसपछि तपाईँको कम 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 हेल्प गर्दै जान्छ भनेर भन्यो भने लजिकल्ली यता तपाईँको आम्दानी धेरै धेरै अनि त्यसपछि over the years as the year passes revenue generation गर्नलाई कम कम हेल्प गर्छ भनेर भन्यो भने भन्नुहोस् त मैले के गरेँ यहाँ रिभिन्यू पहिला धेरै धेरै जेनेरेट गरेँ, त्यसपछि कम कम भन्यो भने खर्च पनि त के गर्नु पर्ला भन्दाखेरि खर्च सुरुमा ज्यादा डेप्रिसिएसन खर्च, त्यसपछि कम कम कम। यो कुन मेथडले भन्छ भन्दा डब्लुडिबी मेथडले भनेर भन्छ। गद्दी पोइन्ट भने युनिट अफ प्रोडक्सन भनेको त एज एन्ड when मैले के गर्छु भन्दा जति जति युनिट प्रोडक्सन गर्ने भयो त्यति त्यति तपाईँको डेप्रिसिएसन लाउने भनेर भन्नु पऱ्यो। भनेपछि हाम्रो एनएसले यही लाउनुहोस् भनेर भन्दैन, के भन्छ त भन्दाखेरि जुन चाहिँ डेप्रिसिएसन मेथड लाउँदाखेरि it better depicts the revenue pattern, revenue प्याटर्नसँग match हुने गरेर तपाईँको चाहिँ जुन चाहिँ डेप्रिसिएसन मेथड छ त्यो मेथड लाउनुहोस्, त्यही नै सबैभन्दा उपयुक्त हो भनेर भन्ने भयो। गद्दी पोइन्ट एउटा कुरा यो भन्यो। अर्को कुरा आयो डेप्रिसिएसन कहिलेबाट स्टार्ट गर्ने भन्दा लास्ट लेक्चरमा के भन्ने, युज गरिसकेपछि हो कि when the asset is ready to use भन्दा मैले के भने रेडी टु युज भनेर भने यो एसेट मानौँ यो प्रोजेक्टर मैले किनेर ल्याएँ, मैले चलाउँदै चलाएन अरे, मानौँ सिल प्याक गरेर हेरेर मात्र बसेँ अरे, अब डेप्रिसिएसन चार्ज गर्ने कि नगर्ने त मैले त युज त गरेको छैन, एक्चुअली पुट टु युज त भएको छैन, डेप्रिसिएसन चार्ज गर्ने कि नगर्ने भन्दाखेरि गर्नुपर्छ। किन भन्दा डेप्रिसिएसन भनेको वेयर एन्ड टियरको कारणले गर्दा मात्र आउने होइन, भने चलाएर मात्र हुने कुरा होइन। डेप्रिसिएसन भनेको टेक्नोलोजिकल्ली अब्सोलिट भएको कारणले गर्दा अथवा टेक्नोलोजिकल्ली आउटडेटेड भएर पनि डेप्रिसिएसन चार्ज हुन्छ है भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा भन्यौँ। ठिक छ।
तर त्यसको एउटा एक्सेप्सन्स के छ भनेर भन्दाखेरि the exception is unit of production method is a exception to what I had said तपाईँ के भन्दाखेरि इन the last lecture के भन्ने थियो भन्दा as and when the asset is ready to use के गर्नुहोस् भनेर भन्दाखेरि डेप्रिसिएसन सुरु गर्नुहोस् भन्ने कुरोहरू भयो। रेडी टु युज गर्ने बित्तिकै डेप्रिसिएसन सुरु गर्ने भन्ने कुरो भयो। तर यदि तपाईँले unit of production method of depreciation लाउनु भएको छ भने प्रोडक्सन भएपछि बल्ल तपाईँ के हुने भयो, डेप्रिसिएसन चार्ज हुनुभयो। यदि तपाईँको प्रोडक्सन नै छैन भने डेप्रिसिएसन पनि चार्ज हुँदैन भन्ने कुरोहरू भयो। Exception is unit of production method है। कहाँ थियो अस्ति लेखाएको? When the asset is ready to use भनेर भन्यो, except in case of unit of production method of depreciation. Unit of production method of depreciation बाहेक हामीले के गर्छौँ भनेर भन्दा अरू मेथड्सहरूमा चाहिँ when the asset is ready to use तपाईँको के गर्नु पर्यो भनेर भन्दाखेरि डेप्रिसिएसन सुरु गर्नु पर्यो। भनेपछि युनिट अफ प्रोडक्सन मेथडमा मानौँ मैले प्रोडक्सन नै भएन अरे भन्यो भने डेप्रिसिएसन चार्ज गर्न पाउने कि नपाउने भन्दा फेरि त्यहाँ पाउने भन्ने कुरो भन्नु पर्यो। जस्तै यो मानौँ युनिट अफ प्रोडक्सन मेथडमा त के हुन्थ्यो याद गर्नुहोस् त, युओपी मेथडमा जस्तै मानौँ मैले के भने भन्दा एउटा प्रिन्टर किने, त्यो प्रिन्टरले मलाई तपाईँको कति कपी दिन्छ अरे भन्दाखेरि over its useful life मानौँ तपाईँ के भने भन्दाखेरि 1 लाख कपिज प्रिन्ट गर्न सक्छ अरे। र मानौँ मैले के गरेँ अरे भनेर भन्दाखेरि फर्स्ट इयरमा एक्चुअल प्रिन्टिङ कतिको भयो अरे, let us say 0, प्रिन्टै गरिएन अरे पहिलो वर्षमा, किनेको पहिलो वर्षमा। दोस्रो वर्षमा मैले कति प्रिन्ट गरेँ अरे, let us say 20,000। Third इयरमा मैले भने इयर हो है, थर्ड इयरमा तपाईँ कति प्रिन्ट गरेँ अरे 40,000। फोर्थ इयरमा पनि प्रिन्ट गरेँ कति अरे, let us say 40,000। Salvage value मैले कति मानेको छु यो प्रिन्टरको, स्याल्भेज भ्यालु is 2,000। Original cost कति हो अरे, ओरिजिनल कस्ट 42,000 पऱ्यो। ल भन्नुहोस् यहाँ डेप्रिसिएसन युनिट अफ प्रोडक्सन मेथडमा कसरी लाइन्थ्यो याद गर्नुहोस् त। तपाईँ क्याप वानको याद गर्दाखेरि हामीले के गर्थ्यौँ भनेर भन्दाखेरि डेप्रिसिएबल एमाउन्ट कति हो त, डेप्रिसिएबल एमाउन्ट is 42मा 2 घटाउँदाखेरि 40,000लाई मात्र डेप्रिसिएसन गर्नु पर्यो हो। यो 40,000 डेप्रिसिएसन कहिले हुन्छ त भनेर भन्दाखेरि 1 लाखवटा कपी प्रिन्ट हानेपछि तपाईँको यसको भ्यालु कति हुन्छ अरे भन्दाखेरि 40,000ले घट्छ भन्ने कुरोहरू भयो। भनेपछि एक कपी प्रिन्ट हान्नुहोस् कति भ्यालु घट्यो, डेप्रिसिएसन पर कपी कति भयो भन्दा सिम्पली हाम्रो डेप्रिसिएबल एमाउन्ट is 40,000 र मैले तपाईँको चाहिँ यो 40,000 रुपिज कहिले घट्छ त भनेर भन्दा जब मैले 1 लाखवटा कपी हानिसके पश्चात। भनेपछि एक कपी प्रिन्ट हान्नुहोस् कति रुपियाँ घट्यो भ्यालु मेसिनको, 40 पैसा घट्यो। दुई कपी हान्नुहोस् 80 पैसा घट्यो, तिन कपी हान्नुहोस् 1 रुपियाँ 20 पैसा त्यो मेसिनको घट्यो अरे। त्यो लजिकमा तपाईँको त्यो युनिटरी मेथडमा के छ भन्दाखेरि गएको छ। भनेपछि यो मेथडमा त हेर्नुहोस् त डेप्रिसिएसन कति कति हुने भयो भनेर भन्दा फर्स्ट इयरमा त I have not के त the printed at all. भनेपछि यो मेथड लाउँदा त के भन्यो भनेर भन्दा the asset was ready to use, यो एसेट किनेपछि रेडी टु युज त थियो, तर मैले एक्चुअली नचलाएपछि युनिट अफ प्रोडक्सन मेथडले त यहाँ 0 कपी इन्टु कति हान्यो भन्दा 0.4 को रेटमा यहाँ त डेप्रिसिएसन कति हुने भयो, 0 हुने भयो। सेकेन्ड इयरमा 20,000 इन्टु 0.4 भने 8,000, यहाँ 40 इन्टु 0.4 16,000, फेरि यहाँ पनि 16,000। भनेपछि डेप्रिसिएसन टोटल हाम्रो कति भयो? एकुमुलेटेड डेप्रिसिएसन 40,000 यसरी आयो। भनेपछि this is the exceptional case जहाँ यहाँ जिरो डेप्रिसिएसन चार्ज भयो कि भएन त भन्दाखेरि भयो। When the asset is तपाईँ के भनेर भन्दा रेडी टु युज भइकन पनि मैले डेप्रिसिएसन नलाउने कहाँ मात्र रहेछ भन्दा युनिट अफ प्रोडक्सन मेथडमा मात्र रहेछ भन्ने कुरो भयो। आउनुहोस्, अब डेप्रिसिएसन कहिले लाउने र कहिले रोक्ने भन्ने कुरोहरू तपाईँको आयो। हेर्नु, कहिले रोक्ने कहिले लाउने त मैले भनिहालेँ। भन्दाखेरि when the asset is available for use अथवा रेडी टु युज तब गर्नुहोस्। Exceptional is unit of production मेथडमा चाहिँ कहिलेकाहीँ के हुने रहेछ भनेर भन्दा एसेट तपाईँको नचलाएको अवस्थामा डेप्रिसिएसन जेरो पनि हुनसक्छ भन्ने कुरो आयो। डेप्रिसिएसन कहिले रोक्ने भन्दा the depreciation of asset ceases earlier of the following भनेर भन्यो। When it is तपाईँको चाहिँ retired from its active use and it is held for sale. अब हामीले के भन्यौँ अरे भनेर भन्दाखेरि त्यसलाई युज गर्न छोड्यौँ अरे, के गर्न हेल्ड फर युज सेलबाट तपाईँको चाहिँ हेल्ड फर युजबाट हेल्ड फर सेलमा तपाईँको कन्भर्ट गऱ्यौँ अरे, हुन सक्ला। जस्तै मैले पहिला तपाईँको युज गर्न भनेर राखेको थिएँ यो, यही कुरालाई नै तपाईँ के भन्ने अरे भन्दाखेरि मैले अब फर्निचर बेच्ने मान्छे भयो अरे, मैले फर्निचर लिन आउनुहोस् भनेर सेल्सको लागि तपाईँको राखिदिएँ भन्यो भने भन्नुहोस् त, when the asset is held for sale, बेच्नको लागि राख्ने बित्तिकै त्यो पिपी भयो त, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै भएन। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै नभएपछि तपाईँको त्यसको डेप्रिसिएसनको कुरा गर्न पाइयो त भन्दाखेरि पाइएन। त्यतिखेर त तपाईँको त्यो इन्भेन्ट्रीको रूपमा तपाईँको क्लासिफाई होला। भनेपछि यसलाई युजबाट तपाईँको हटाएर अब मैले के गरेँ अरे भन्दाखेरि सेल्सको लागि भनेर तपाईँको राखिदिएँ अरे भने के गर्नुहोस् अरे भन्दाखेरि डेप्रिसिएसन अब बन्द गर्नुहोस् भन्ने कुरो भयो। जबसम्म युजको लागि राख्छु तबसम्म बल्ल डेप्रिसिएसन गर्ने हो, तर बेच्नको लागि भनेर राखेपछि त्यसलाई अब डेप्रिसिएसन हामीले क्लासिफाई गर्नु भएन। होइन भने त त्यो फर्निचर बेच्ने व्यापारीले आफ्नो इन्भेन्ट्रीमा पनि डेप्रिसिएसन चार्ज गर्न थाल्थ्यो होला नि त, तर गरिन्न भन्ने कुरोहरू भयो। हाम्रो एसेट हो भने मात्र तपाईँको चाहिँ depreciation, sorry property plant and equipment हो भने मात्र डेप्रिसिएसन चार्ज गर्ने। अथवा अर्लियर भनेको के हो, यो अथवा यो, अथवा the asset is derecognised. मैले भनिहालेँ यो दुइटै केसमा अब पिपिई रहेन मेरो भनेर भन्ने हो कि होइन। जस्तै मैले बेचेँ अरे, बेचेँ भने पनि मेरो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै होइन तपाईँको, when it is derecognise now it is not my तपाईँको चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अथवा मैले अब हेल्ड फर युजबाट तपाईँ केमा रूपान्तरित गरेँ अरे, हेल्ड फर सेलमा रूपान्तरित गरेँ, यो पनि त अब के होइन मेरो पिपिई होइन। भनेपछि जब तपाईँको पिपिई नै होइन भनेपछि रिभ्यालुएसन सरप्लस पनि हुन्न भनेपछि यस्तै तपाईँ के पनि हुन्न, अब डेप्रिसिएसन पनि हाम्रो हुने भएन। अर्लियर भने जुन अगाडि हुन्छ त्यो चाहिँ हामीले के गर्नु पर्यो, त्यहाँबाट के गर्नु पर्यो भनेर भन्दाखेरि डेप्रिसिएसन स्टार्ट सरी बन्द गर्नु पर्यो भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दा यही कुरा लेखेको छ यहाँ। त्यही कारणले गर्दा depreciation doesn't cease when the asset become idle. यत्तिकै नचलाइकन राखे पनि डेप्रिसिएसन तपाईँ के हुँदैन भन्दाखेरि रोक्ने भन्ने हुँदैन, अनलेस it is तपाईँको के भनेर भन्दाखेरि unless the asset is fully depreciated. However usage method of डेप्रिसिएसनमा depreciation can be zero when there is no actual production भन्ने कुरो यहाँ लेखियो। गति पोइन्ट यो सायद तपाईँको चाहिँ हाम्रो बुझ्नुभयो होला। अब कुरा आयो, मैले एउटा तपाईँको इक्जाम्पल लिएँ, मानौँ एउटा एसेटको गाडीको इक्जाम्पल लिएँ। यो गाडी छ, गाडीमा धेरै पार्टहरू हुने भयो। यो मानौँ यो गाडीको इन्जिन हो, यो गाडीको तपाईँको पाङ्राहरू भयो, यसको तपाईँको के छ भन्दा च्यासिस छ। अहिले तिनवटा पार्ट मात्र कुरा अरे, टायर भयो, च्यासिस बडी भयो, त्यसरी नै तपाईँ के भयो अरे भन्दा इन्जिन भयो अरे। अब भन्नुहोस् मैले डेप्रिसिएसन कसरी लाउने होला? इन्जिनको छुट्टै, टायरको छुट्टै, च्यासिसको छुट्टै तपाईँको चाहिँ हाम्रो युजफुल लाइफ गणना गरेर डेप्रिसिएसन छुट्टै छुट्टै क्यालकुलेट गर्ने होला कि ओभरअल यो बसको एउटा तपाईँको चाहिँ हाम्रो डेप्रिसिएसन क्यालकुलेट हुन्छ होला? दिमागले तपाईँको के भन्छ, ओभरअल बसकै तपाईँ क्यालकुलेट गर्ने होला। एकैछिन।
अब तपाईँलाई लाग्छ के भनेर भन्दाखेरि कहाँ यस्तो पनि सम्भव छ होला र टायरको छुट्टै, इन्जिनको छुट्टै, बडीको छुट्टै भन्ने कुरोहरू भयो। तर हाम्रो एनएसले के भन्छ भन्दाखेरि सकिन्छ भने डेप्रिसिएसन के गर्ने हो भन्दाखेरि कम्पोनेन्ट वाइज डेप्रिसिएसन तपाईँले चार्ज गर्ने हो, ठिक छ। भनेपछि एसेटको कम्पोनेन्ट वाइज के गर्नु पर्यो अरे भन्दाखेरि डेप्रिसिएसन चार्ज गर्नु पर्यो सम्भव भएसम्म भन्ने कुरोहरू भयो। If practically तपाईँको चाहिँ आफ्नो ठाउँमा छ, तर एटलिस्ट के छ त भनेर भन्दा यदि हाम्रो यहाँ कस्तो खाले कम्पोनेन्टलाई चाहिँ के गरौँ भन्दा छुट्टै डेप्रिसिएसन गरौँ भन्दा ओभरअल एसेटको भ्यालु मध्येमा त्यो कम्पोनेन्टको के छ भन्दाखेरि सिग्निफिकेन्ट भ्यालु छ भने त्यो सिग्निफिकेन्ट भ्यालु भएको कम्पोनेन्टलाई चाहिँ एटलिस्ट के गरौँ भन्दा छुट्टै छुट्टै डेप्रिसिएसन क्यालकुलेट गर्न थालौँ भन्ने कुरो भन्छ। जस्तै इन्जिनको कुरा गरौँ, मानौँ यो ओभरअल गाडीको तपाईँको चाहिँ 40 लाख रुपियाँ हो अरे, इन्जिनको तपाईँको मूल्य it is significant as compare to the overall value of the asset भन्ने कुरोहरू भयो। यसकै मूल्य तपाईँको कति पर्छ अरे भनेर भन्दाखेरि let us से मानौँ मैले भने 15 लाख रुपियाँ, 15 लाख त इन्जिनकै हो अरे, ओभरअल एसेटमा त्यो तपाईँको चाहिँ हाम्रो कम्पोनेन्ट इन्जिनको मात्र 15 लाख हो भने the कम्पोनेन्टको value is significant in comparison to the overall के भनेर भन्दाखेरि भ्यालु अफ the asset. त्यही कारणले गर्दाखेरि एटलिस्ट के गरौँ भन्दाखेरि यो इन्जिनको छुट्टै र तपाईँको बसको अरू च्यासिसको पार्टहरू र अरू पार्टहरूलाई के गरौँ भन्दा छुट्टै तपाईँको डेप्रिसिएसन गरौँ। अब टेक्निकल डिफिकल्टी के आउँछ सुजल भाइले भने जस्तै भनेर भन्दा 40 लाख रुपियाँको गाडी हो भनेपछि त्यो गाडीको मैले के गर्नु पर्यो, ओरिजिनल कस्ट त चाहियो। त्यो ओरिजिनल कस्ट क्यालकुलेट गर्ने बेलामा मैले तपाईँको सोरुमवालालाई ए इन्जिनको कति हो त्यसको छुट्याएर भन्, अनि त्यसपछि अरू पार्टको छुट्टै भन् भन्दाखेरि उसले तपाईँको नभन्न सक्ने अवस्था भएको कारणले गर्दा हामीले के गर्छौँ भनेर भन्दा ओभरअल त्यो भेहिकललाई नै एउटै तपाईँको चाहिँ हाम्रो डेप्रिसिएसन रेटमा ल 15%को युजफुल लाइफ भने 15% फ्ल्याट हामीले गर्छौँ। तर हाम्रो एनएसले चाहिँ के भन्छ भन्दाखेरि सकिन्छ भन्यो भने कम्पोनेन्ट वाइज डेप्रिसिएसन चार्ज गर्नु पर्यो भनेर भन्छ है। आउनुहोस् पढौँ।
सर, मतलब त्यो मेन पार्टहरू जस्तै इन्जिन टायरको गरेर चाहिँ पछि रिप्लेस गर्ने बेला हामीले ल खालि यसमा रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर त्यसमा थपेर गर्छौँ नि, त्यसमा गर्ने होइन?
होइन, त्यो भने कस्तो हो भनेर भन्दाखेरि जस्तै रियल लाइफमा चाहिँ यदि हामीलाई सम्भव लागेन भने चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि ओभरअल एसेटलाई नै एउटै मानेर तपाईँको गरिदिन्छौँ। तर जाँचमा तपाईँ क्वेसन आउँदाखेरि चाहिँ यदि यस्तो यस्तो छ उसले यो गर्यो भन्यो भने ठिक कि बेठिक भन्दा तपाईँले बेठिकै भन्नुपर्ने हुन्छ, किन भन्दाखेरि कम्पोनेन्ट वाइज नै गर्नुपर्छ भनेर हाम्रो एनएसले भनेको कारणले गर्दा है। हेर्नुहोस् यहाँ पढौँ, depreciation is charge on a component बेसिसमा तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि चार्ज गर्नु पर्यो भन्ने कुरोहरू आयो, ठिक छ। भनेपछि जेनरल्ली कम्पोनेन्ट वाइजमा पनि के हो भन्दाखेरि if the value of the component is significant as compare to the के ओभरअल एसेट then तपाईँको चाहिँ it must be depreciated separately भन्ने कुरो। If value of certain component is significant as compared to overall value of asset, then it is depreciated separately. छुट्टै छुट्टै युजफुल लाइफ गणना गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि
सर, त्यो जस्तै अब इन्जिनको चाहिँ झ्याप्प सिक्ने कुराहरू भयो, त्यसमा डिप्रिसिएसन लाग्न सक्यो होइन।
हजुर
अब बाँकी पार्ट्सहरू कारको जति पनि ओभरअल अरू पार्ट्सहरू छ नि, त्यो म छुट्टै गर्छु, म इन्जिनको छुट्टै गर्छु भन्न पाइयो।
त्यही गर्नु भनेको जसको चाहिँ कम्पोनेन्टको सिग्निफिकेन्ट भ्यालु छ भनेर भन्ने कुरोहरू भयो। जस्तै इन्जिनको सिग्निफिकेन्ट भ्यालु छ, त्यसलाई छुट्टै गरेर अरू पार्टलाई तपाईँको सामूहिक रूपमा कम्बाइन एग्रिगेट गरेर त्यसपछि डेप्रिसिएसन गर्छु भन्नु।
गाडीको प्राइसमा इन्जिनको प्राइस घटाएर।
यही कुरा लेख्यो। 22 नम्बरमा हेरौँ। Let me dictate what is written. Value of certain component is significant as compared to overall value of the asset, then it's depreciated separately भन्ने कुरो भयो। कति कुरामा डेभिएसन हुन सक्ला है प्र्याक्टिकल लाइफमा। मैले भनिहालेँ, Surya Power Company Limited has purchase the captive power plant for 30 crore अरे, 30 करोडमा तपाईँको उसले किन्यो अरे भन्ने कुरोहरू भयो। The plant consist of a significant component. अघि मैले सिग्निफिकेन्ट कम्पोनेन्टको कुरा गरेँ, लाइक बोइलर, टर्बाइन, ब्लेड र जेनेरेटर भन्ने तपाईँको सिग्निफिकेन्ट कम्पोनेन्ट अरे। The company applies component accounting and depreciates all the three component as per its respective useful life. The company does not have a breakup of the cost component in the invoice. छैन अरे इन्भोइसमा। How will the total cost be allocated to the component? जस्तै अघि के गरेर गर्ने भन्ने कुराहरूमा यहाँ तपाईँको के छ अरे भनेर भन्दाखेरि तपाईँलाई कम्पोनेन्ट वाइज बाँड्ने केही तरिकाहरू दिएको छ। जस्तै हामीले यो यो गर्न सक्छौँ अरे भन्ने कुरोहरू भयो। The cost of each component of the asset is not available in the books of account, then for purpose of determining cost of each component, त्यो कम्पोनेन्टको तपाईँको चाहिँ मूल्य पत्ता लगाउनुको लागि यो यो क्राइटेरिया युज गर्न सकिन्छ भन्ने कुरो भयो। एउटा ब्रेकअप प्रोभाइडेड बाई the तपाईँ के भनेर भन्दा भेन्डर, जहाँबाट किन्नुभयो त्यसले नै ब्रेकअप देला। अर्कोवाला ब्रेकअप होइन कि यहाँ कस्टको ब्रेकअप देला, कसको कति भन्ने कुरो, बोइलरको यति, टर्बाइनको यति, यसको यति भन्ने कुरो भयो। अथवा एक्सपर्टको ओपिनियन लिनुहोस् अरे, टेक्निकल एक्सपर्टले पनि तपाईँको चाहिँ हाम्रो के गर्न सक्ला भनेर भन्दाखेरि यसको यति यति पर्ला, बाइफर्केट गरिदेला। अथवा fair value of various component. Fair value भने मैले अघि नै अस्ति लास्ट लेक्चरमा पनि के भनेको थिएँ भनेर भन्दाखेरि हामीले भनिसकेको थियौँ कि कुनै पनि दुईवटा नलेजेबल पार्टीको बिचमा आर्मलेन्थ ट्रान्जेक्सनमा सेट भएको प्राइस तपाईँ के हो भन्दाखेरि फेयर भ्यालु। त्यसपछि तपाईँ के भन्यो भन्दा current replacement price of the component. जस्तै अघि उहाँले सुशान्त भाइले भन्नुभएको what is current replacement price भनेर भन्दा आज त्यो पार्टहरूलाई मैले छुट्टै छुट्टै किन्नु पर्यो भने के कति तपाईँको प्राइस पर्छ त्यसको आधारमा that is current replacement price भन्ने कुरोहरू भयो। And applying same basis on the historical cost. अब यहाँ what do you mean by fair value भन्ने कुरोहरू भयो, यसको आधारमा कसरी ब्रेकअप हुन्छ होला त भन्ने कुरोहरू आयो। यसको लागि हामीले यहाँ त्यो कस्ट अफ एसेटमा पनि जाउँ है। Cost of asset in case of lump sum purchase, in case of lump sum purchase. Lump sum भनेको एकैचोटि धेरैवटा एसेट किने अरे, अब त्यसमा के छैन अरे भन्दाखेरि एसेटको मैले फेयर भ्यालु निर्धारण गर्नुपर्ने छ। यो पनि छुटेको टपिक भयो। त्यतिखेर के पढाउँदा कस्ट अफ एसेट निर्धारण गर्ने भनिरहँदाखेरि cost of asset in case of lump sum purchase कसरी क्यालकुलेट गर्ने त्यतिखेर भन्दा cost of asset of individual asset is equal to fair value of individual asset whole is divided by fair value of all asset in lump sum purchase into total cost paid for lump sum purchase.
Fair value of individual asset whole is divided by fair value of overall asset in lump sum purchase into total cost paid for lump sum purchase. This is the cost of individual asset. Let me dictate. Cost of individual asset is equal to fair value of individual asset is divided by fair value of all asset in lump sum purchase into total cost paid for lump sum purchase. Example मैले लिए, मानौँ के भन्ने हो भनेर भन्दा land and building is purchased for total cost of मानौँ तपाईँको 5 करोड, ठिक छ। The fair value of land is कति भन्ने हो भनेर भन्दाखेरि मानौँ मैले भने 4 करोड अथवा कति मानौँ फेयर भ्यालु कति हो अरे भन्दा यसको ल्यान्डको मात्र फेयर भ्यालु लिन्छु भने नि 7 करोड अरे र फेयर भ्यालु अफ बिल्डिङ कति हो अरे मानौँ 3 करोड अरे भन्यो भने how the asset is recognize in books. मैले तपाईँको ल्यान्ड र बिल्डिङको लागि भनेर 5 करोड तिरेँ अरे। अब टेक्निकल समस्या के छ भन्दा ल्यान्ड कस्तो एसेट हो, बिल्डिङ कस्तो एसेट हो भन्दा land has a unlimited life, तर बिल्डिङको के हुँदैन, अनलिमिटेड लाइफ हुँदैन। यो अनलिमिटेड लाइफ भएको कारणले गर्दाखेरि land is a non depreciable asset, त्यो त बुझ्नुभयो होला। भने बिल्डिङ के हो अब? डेप्रिसिएबल एसेट हो। मैले टुक्राउनु त पर्यो 5 करोडलाई, ल्यान्डको मूल्य कति, बिल्डिङको मूल्य कति भनेर तपाईँको बुक्समा कति क्यारी गर्ने। फेयर भ्यालु भनेको त ल ठिक छ, तपाईँको चाहिँ दुईटा पार्टीको बिचमा, अनरिलेटेड पार्टीको बिचमा आर्मलेन्थ ट्रान्जेक्सनमा सेट भएको, उनीहरू विलिङ हुनु पर्यो, उनीहरू नलेजेबल पार्टी हुनु पर्यो, त्योबाट सेट भएको प्राइस हाम्रो के हो अरे भन्दा फेयर भ्यालु अरे। अहिलेलाई सहिलोको लागि बजार मूल्य भनेर भनौँ न, तर बजार मूल्य नै होइन है, फेरि डेफिनेसन मैले दिइसकेको छु। अब यसको 7 पर्थ्यो अरे, यसको 3 पर्थ्यो अरे भन्यो भने नि कसरी रिकगनाइज गर्ने भन्दाखेरि रेसियो प्रपोर्सन गर्नुहोस् अरे। यो फेयर भ्यालुको आधारमा रेसियो प्रपोर्सन गर्नु पर्यो अरे भनेपछि ल्यान्डको 7 वेटेज दिनुभयो भने 3 वेटेज कसलाई दिनु पर्यो, बिल्डिङलाई दिनु पर्यो। मैले जेसुकै डेफिनेसन लेखेको भए तापनि अथवा फर्मुला जे लेखेको भए पनि त्यो के हो त, cost of asset of individual asset भने भन्दा त्यही रेसियोमा बाँड्नु अरे। भनेपछि 5 करोडलाई 7:3 को रेसियोमा बाँड्नु पर्यो। Can you do? भनेपछि कस्ट अफ एसेट कति भयो? कस्ट अफ इन्डिभिजुअल एसेट भने कस्ट अफ ल्यान्ड चाहियो भने के गर्नु पर्यो? Fair value of land whole is divide by total fair value for lump sum purchase भने fair value of land and building lump sum एसेटमा दुइटैको fair value लिने अरे, इन्टु के गर्नु पर्यो? Cost paid for lump sum purchase भने कति भयो? Can you tell? Fair value of land 7 crore whole is divided total fair value कति भयो? 7 प्लस 3 10 करोड इन्टु तपाईँको चाहिँ cost paid for lump sum purchase कति भयो? 5 करोड भने कति भयो? 3.5 करोड। भनेपछि ल्यान्डको मूल्य अब कति भन्नु पर्यो भन्दा 7:3 को रेसियोमा बाँड्दाखेरि ल्यान्डको मूल्य 3.5 करोडले बुक गर्नु पर्यो। भन्यो भने कस्ट अफ बिल्डिङ कति हुनु पर्यो? कस्ट अफ बिल्डिङ भनेको माथि के लिने अब? अघि fair value of cost of land हुँदाखेरि तपाईँको चाहिँ फेयर भ्यालु अफ ल्यान्ड माथि आयो जस्तै अब कस्ट अफ बिल्डिङ चाहियो भने इन्डिभिजुअल एसेट जुन हो त्यो माथि हुनु पर्यो। Fair value of building whole is divided by total fair value into के गर्नु पर्यो? Cost paid for lump sum purchase भने कति हो?
3 is divided by 7 plus 3 into 5 भनेको कति आयो? 1.5 करोड। केही गाह्रो छ? जस्ट हजुर,
सर के भन्छ यो ब्यालेन्स सिटमा राखेको जस्तै हामीले ल्यान्ड एन्ड बिल्डिङै भनेर डेप्रिसिएसन चार्ज छुट्टा छुट्टै गरिदिन्छ, ल्यान्डमा त गर्न मिलेन डेप्रिसिएसन, त्यही ल्यान्ड एन्ड बिल्डिङ भनेर डेप्रिसिएसन चार्ज गर्ने केसेसहरू नै आउला नि हजुर।
ल्यान्ड एन्ड बिल्डिङ भनेर तपाईँको एकमुष्ट लेखेको खण्डमा तल तपाईँको एकुमुलेटेड डेप्रिसिएसन घटाएको हुन्छ। ल्यान्ड एन्ड बिल्डिङ ग्रस भ्यालुमा ओरिजिनल कस्टमा लेस एकुमुलेटेड डेप्रिसिएसन भने हुन्छ। त्यो एकुमुलेटेड डेप्रिसिएसन कसको त भन्दा बिल्डिङकै हो भन्ने बुझिन्छ। त्यो चाहिँ
अनि के सर यो प्र्याक्टिकल लाइफमा चाहिँ आउँदाखेरि ल्यान्ड पनि घटाइदिएको वाला आउँछ कि आउँदैन?
हुँदैन। ल्यान्डमा त तपाईँको डेप्रिसिएसन कुरा गर्ने कुरै भएन नि, that's completely non depreciable asset, त्यहाँ घटाउने कुरै हुँदैन है। डेप्रिसिएसन भनेर घटाउने हुँदैन, कि एप्रिसिएसन नै हुन्छ कि ओरिजिनल कस्टभन्दा तल जान्न भन्ने एजुम्सनमै हाम्रो के हुन्छ भनेर भन्दा
अनि ल्यान्ड भनेर छुट्टै एप्रिसिएसनै राखेर त्यहाँबाट घटाइदिनु,
अनि भयो भने नै तपाईँको रिभ्यालुएसन डाउनवार्ड होला, तर तपाईँ के हुँदैन भनेर भन्दा सिस्टमेटिकल्ली मैले तपाईँको चाहिँ डेप्रिसिएट गर्ने भन्ने चाहिँ हुँदैन तपाईँको ल्यान्डको केसमा।
ल्यान्डको एप्रिसिएट गरेर राखेको केसहरू आउँछ।
एप्रिसिएट गर्ने त भयो नि त, जस्तै हामीले रिभ्यालुएसन अपवार्ड पढ्यौँ, त्यो भनेको के हो भन्दा एप्रिसिएसनकै कुरा हो। जेनरली हुने नै तपाईँको के हो, रिभ्यालुएसन गर्ने भनेको जेनरली ल्यान्डलाई नै हो खास गरी रियल लाइफमा त। ठिक छ, भनेपछि अब के गर्नु पर्यो, 3.5 र 1.5 भनेर छुट्टै तपाईँको बुक गर्नु पर्यो। यसमा डेप्रिसिएसन चार्ज हुने भयो, यसमा के हुँदैन, डेप्रिसिएसन चार्ज हुँदैन। भनेपछि मैले बुझाउन खोजेको के हो त भन्दा खास गरी फर्मुला भनेर जे लेखे पनि के रहेछ त भन्दाखेरि सिम्पली ओभरअल लमसम भने एकै मुष्ट तपाईँको किन्दाखेरि जति तपाईँले कस्ट तिर्नुभएको थियो त्यसलाई कुन रेसियोमा बाँड्ने भन्दाखेरि it must be allocated in the ratio of fair value of individual asset in the lump sum purchase भन्ने कुरो। यही कुरा यहाँ पनि जोडेर आयो। जस्तै यहाँ हामीले fair value of various component भने के हो भन्दा सकिन्छ भन्यो भने सबैको फेयर भ्यालु लिने is divided by, जस्तै मैले तपाईँको चाहिँ मानौँ बोइलरको कस्ट मात्र कति भन्यो भने के गर्नु पर्यो भन्दा बोइलरको मात्र कस्ट भन्यो भने के गर्नु पर्यो भन्दा fair value of boiler whole is divide by total fair value of asset into cost paid for lump sum purchase भनेको कस्ट अफ एसेट। बुझिन्छ कुरो? त्यसरी नै अहिलेको जस्तै लजिक लाउँदाखेरि मानौँ तपाईँको चाहिँ यो के अरे जेनेरेटरको मात्र कति हो भन्यो भने के गर्नु पर्यो, जेनेरेटरको मूल्य मैले बाइफर्केट गर्नु पऱ्यो भने फेयर भ्यालु अफ जेनेरेटर माथि लिनु पर्यो is divided by fair value of overall asset into cost of asset अथवा cost paid for lump sum purchase भन्ने जस्तै भयो। त्यही आधारमा अथवा त्यही लजिक लाएर पनि हामीले के गर्न सक्छौँ अरे भन्दा बाइफर्केट गर्न सक्छौँ। यी केही तपाईँको उपायहरू प्रोभाइड भयो। तर रियल लाइफमा यसरी काम हामीले गर्न झ्याउलायो भने ल ठिक छ चलिरहेछ भनेर के गरिदिन्छौँ भन्दा कम्पोनेन्ट वाइज नगरिकन एकमुष्ट पनि गरिदिन्छौँ। आउनुहोस् तल क्वेसन पढौँ है। Question number 23. The company's plant and machinery was 200 lakh भने 2 करोड on Shravan 1 2075. It provided the depreciation at 15% per annum on a WDV method भन्ने कुरोहरू भयो। Return down method of depreciation उनले लगाएको थियो अरे भन्ने कुरोहरू भयो। However, it is noted that तपाईँ के भन्यो भन्दा 20 lakh worth of the तपाईँको important asset which is the component of the above plant and machinery was acquired on तपाईँको चाहिँ 1 श्रावण 2075 would be obsolete in तपाईँ के भन्यो भन्दा 2 वर्ष। ठिक छ, यो 200 करोडको ओभरअल प्लान्ट एन्ड मेसिनरी जुन छ त्यो मध्येमा एउटा कम्पोनेन्ट कतिको हो अरे भन्दाखेरि 20 लाखको हो अरे। त्यस चाहिँ तपाईँ के हुन्छ अरे भन्दाखेरि हामीले ओभरअल प्लान्ट एन्ड मेसिनरीमा 15%को डब्लुडिबी मेथड लाउने भनेर भनेको थियौँ अरे। तर एउटा तपाईँ के छ अरे भन्दाखेरि कम्पोनेन्ट जुन तपाईँको 20 लाख पर्नेवाला छ त्यो चाहिँ 2 वर्षमै अब के हुन्छ अरे ध्वस्त हुने खाले छ अरे। The company write off its asset over this asset over तपाईँको चाहिँ हाम्रो के भन्यो भन्दा 2 years, can the company do so भनेर तपाईँको चाहिँ भन्यो। यस्तो गर्न पाइ कि नपाई भन्ने कुरो क्वेसनले भन्यो। भन्दाखेरि यहाँ ओभरअल एसेटलाई नै 2 वर्षमा तपाईँको चाहिँ हाम्रो के गर्नको लागि भन्दाखेरि ओभरअल मैले पुरा एसेटलाई नै 2 वर्षमा तपाईँको चाहिँ हाम्रो डेप्रिसिएट गर्छु भन्न त नपाइला, तर तपाईँको कम्पोनेन्ट वाइज गर्छु भन्नलाई त के होला भन्दाखेरि पाइएला भन्नु पर्यो। हेर्नुहोस्, as per NS 16 property plant and equipment where the addition or extension retains a separate identity भने छुट्टै एउटा आइडेन्टिटी छ अरे तपाईँ के को भन्दाखेरि कुनै पनि कम्पोनेन्टको एडिसन अथवा तपाईँको एक्सटेन्सनको, and is capable of being used after the existing asset is disposed of, depreciation should be provided independently on the basis of estimate of own useful life भनेर भन्यो। भने के हो भन्दा कुनै पनि एउटा तपाईँको चाहिँ स्पेसिफिक छुट्टै पार्ट छ अथवा एडिसन छ अथवा एक्सटेन्सन छ जुनलाई चाहिँ के छ अरे भनेर भन्दाखेरि यो सम्पत्ति डिस्पोज गरिसकेपछि पनि, भइरहेको सम्पत्ति डिस्पोज गरिसकेपछि पनि त्यसलाई हामीले के गर्न सक्छौँ अरे भन्दा इन्डिपेन्डेन्टली युज गर्न सक्छौँ अरे। भने हाम्रो के गर्न पाइयो अरे भन्दा त्यसको छुट्टै युजफुल लाइफ क्यालकुलेट गरेर डेप्रिसिएसन गर्न पाइन्छ अरे भन्ने कुरोहरू भयो। यहाँ यदि तपाईँको as the imported asset of rupees 20 lakh, which is the component of the plant and machinery, is having the independent useful life, therefore the company's policy to write off the asset in 2 years is correct भनेर तपाईँको चाहिँ भन्नु पर्यो। ठिक छ, ठिक हो नि त। मैले भनिरहेको छु कम्पोनेन्ट वाइज डेप्रिसिएसन गर्न नपाउने होइन। यता मैले मानौँ फेरि यसलाई 2 वर्षमा एसएलएम डेप्रिसिएसन लाउँछु, उता तपाईँको अरू पार्टलाई डब्लुडिबी लाउँछु भन्नु पाइ कि नपाइ? त्यो पनि पाउँछ, फेरि नपाउने भन्ने कुरोहरू हुँदैन है, पाइन्छ। तपाईँको के भनेर भन्दाखेरि मैले लगाउनुको लागि। अब कुरा आयो के त भनेर भन्दाखेरि हामीले के भन्यौँ भनेर भन्दाखेरि यसरी तपाईँको चाहिँ हाम्रो डेप्रिसिएसन कम्पोनेन्ट वाइज पनि के गर्नु पाउँदो रहेछ भनेर भन्दाखेरि लगाउन पाइँदो रहेछ। किन भन्दाखेरि यसको छुट्टै के छ भनेर भन्दा आफ्नै अस्तित्व छ भन्यो भने नै इन्डिपेन्डेन्ट एक्जिस्टेन्स छ भनेर भन्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि लगाउन सक्छौँ। जस्तै मानौँ इन्जिनको कुरा गरेँ मैले, छुट्टै पछि तपाईँको त्यसलाई बेच्छु भने पनि तपाईँ के हो, बिक्ने खाले वस्तु हो। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई छुट्टै नै डेप्रिसिएसन लगाउन पाइयो भन्ने कुरो भयो। पाइयो। तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि जस्तै यसमा 2 वर्षमा अब्सोल्युट हुन्छ भने चाहिँ उसले के गर्यो होला कम्प्लिटली, यहाँ is correct भन्नु नै के हो त भन्दा त्यही त हो नि। जस्तै यहाँ 20 लाख रुपियाँ छ, 2 वर्षमा ध्वस्त हुन्छ भने चाहिँ उसले डेप्रिसिएसन कति गर्यो होला त्यो कम्पोनेन्टमा, 2 लाख is 20 lakh is divide by 2 भने 10 लाख पर इयरको डेप्रिसिएसन लाग्यो होला। यसमा चाहिँ अरू रह्यो कतिको भनेर भन्दा 180 लाखमा उसले डब्लुडिबी मेथड लाउनु भनेको कति हो भन्दा 15%को तपाईँको डेप्रिसिएसन चार्ज गरिरहेको छ, 180को 15%। ठिक छ, बुझ्छु कुरो, अगाडि बढौँ। हेर्नु यहाँ यसरी नै डेप्रिसिएसन कसरी चार्ज गर्ने भन्ने कुरोहरूमा यहाँ दिएको छ। एयरक्राफ्टको टोटल कस्ट 750 करोड हो रे र यसमा दुईवटा कम्पोनेन्ट छ अरे। इन्जिनको मूल्य कति हो रे, एउटा तपाईँको this is a significant portion 500 crore इन्जिनकै पर्छ अरे। 250 करोड बाँकी कसको अरे, अरू बडीको अरे। भन्यो भने नै इन्जिनको लाइफ 10 वर्ष मात्र अरे, बडीको लाइफ 20 वर्ष मात्र हो भने डेप्रिसिएसन कसरी क्यालकुलेट गर्नु पर्यो त भन्दा इन्जिनको छुट्टै बडीको छुट्टै। इन्जिनलाई 10 वर्षमा हामीले बाँड्न पर्यो भनेपछि 500 is divided by 10 गरेर युजफुल लाइफ कति 50 करोड भन्नु पर्यो पर इयरको डेप्रिसिएसन भन्यो भने नि बडीको कति भन्दा बडीको तपाईँको मूल्य 250 करोड, यसलाई 20 वर्षमा डेप्रिसिएट गर भनेपछि कति भयो 12.5 गर, टोटल डेप्रिसिएसन कसरी भयो भन्दाखेरि 62.5 crore is the total depreciation. अब कुरा आयो, मानौँ मैले के गरिरहेको छु रे भन्दाखेरि अहिले तपाईँको SLM method of depreciation follow गरिरहेको छु रे। मानौँ यो एसेटको युजफुल लाइफ कति थियो, 10 इयर्स थियो। मानौँ यो एसेटलाई मैले कति वर्ष चलाएँ अरे, 2 इयर्स चलाएँ अरे, 2 वर्ष चलाइसकेँ अरे। 2 वर्ष चलाएपछि मलाई चित्त बुझेन मेरो मेथड अफ डेप्रिसिएसन, होइन यार यो एसएलएम लाउनु भन्दा त डब्लुडिबी लाउँदाखेरि के थियो भनेर भन्दा ठिक थियो। I have change the तपाईँको चाहिँ डेप्रिसिएसनको मेथड अथवा I have change the तपाईँको के भन्दाखेरि इस्टिमेट्स, दुईवटा भने मैले जे भए पनि। जस्तै मैले के गरेँ अरे भन्दा मानौँ एउटा एसेट्सको युजफुल लाइफ कति थियो भनेर भन्दा 10 वर्ष थियो। यो 10 वर्ष भन्नु के हो, एउटा एस्टिमेटै हो कि होइन? हो। मानौँ यो एसेटको स्याल्भेज भ्यालु कति छ अरे भनेर भन्दा स्याल्भेज भ्यालु तपाईँको मैले भने 20,000, यो पनि के हो? एस्टिमेटै हो। के थाहा मेरो तपाईँको 10 वर्षपछि 20,000 रुपियाँ पाइएला अथवा नपाइएला, केही ग्यारेन्टी छ र? छैन। त्यस्तै मैले यो एसेट कति वर्ष चल्छ भने 10 वर्ष चल्छ भने यो पनि त के हो? एउटा एस्टिमेटै हो। या त मैले मेरो एकाउन्टिङ एस्टिमेटमा चेन्ज ल्याएँ अथवा मैले तपाईँको मेथड अफ डेप्रिसिएसन चेन्ज गरेँ अरे, यसलाई कसरी डिल गर्ने भन्ने कुरो हो। अब यसलाई डिल गर्ने दुईटा मेथड हुन्छ, कि त रेट्रोस्पेक्टिभ हुन्छ कि त प्रोस्पेक्टिभ तपाईँको मेथड हुन्छ। अब हाम्रो एनएसले के भन्छ त भन्दा यदि तपाईँले यसरी कुनै पनि एकाउन्टिङ एस्टिमेटलाई चेन्ज गर्नुभयो रिगार्डिङ तपाईँको युजफुल लाइफ, रिगार्डिङ तपाईँको के स्याल्भेज भ्यालु अथवा मेथड अफ डेप्रिसिएसन चेन्ज गर्नुभयो भने त्यहाँ तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि प्रोस्पेक्टिभ मेथड युज गर्नुपर्छ भनेर भन्छ। आउनुहोस् यहाँ कुनै पनि डेप्रिसिएसन मेथड चेन्ज गर्नुभयो अथवा युजफुल लाइफ अथवा रेसिडुअल भ्यालु चेन्ज गर्नुभयो, यसलाई के भन्ने हो? एस्टिमेट, अकाउन्टिङ एस्टिमेट भने के गर्ने अरे भन्दाखेरि प्रोस्पेक्टिभ बेसिसमा गर्नुपर्छ अरे भनेर भन्यो। That is यहाँ लेख्नुहोस्, treated as change in accounting estimate as per NAS 8। NAS 8 मा फेरि तपाईँको दोहोरेर आउँछ यो कुरा। एकाउन्टिङ पोलिसीको चेन्ज हो भन्यो भने रेस्पेक्टिभ गर्नुपर्छ, रेट्रोस्पेक्टिभ गर्नुपर्छ भन्छ उहाँ। एकाउन्टिङ एस्टिमेटको चेन्ज हो भने के गर्नुपर्छ भन्छ? प्रोस्पेक्टिभ गर्नुपर्छ भनेर कसले भन्छ भन्दा NAS 8 ले। क्रक्स के हो NAS 8 को भन्दा यही हो, यदि कुनै पनि त्यो चेन्ज चाहिँ चेन्ज अफ एकाउन्टिङ एस्टिमेट हो भन्यो भने चाहिँ के हो रे भन्दाखेरि if it is a change of accounting estimate prospective गर्नुपर्छ अरे। यदि तपाईँको चेन्ज इन एकाउन्टिङ पोलिसी हो, पोलिसीमा चेन्ज ल्याउनु भएको भने तपाईँले के गर्नुपर्छ अरे भन्दा रेट्रोस्पेक्टिभ गर्नुपर्छ भनेर कसले भन्छ? NAS 8 ले भन्छ। भनेपछि मैले NAS 8 अनुसार यो चेन्ज अफ एकाउन्टिङ एस्टिमेट हो भनेर मानेपछि गर्नु पर्यो के भन्दाखेरि प्रोस्पेक्टिभ गर्नै पर्यो। के हो त तपाईँको चाहिँ प्रोस्पेक्टिभ भनेको के हो, रेट्रोस्पेक्टिभ भनेको भन्दा मैले सधैँ भन्ने एउटा शब्द छ के भन्दा रात गई सो बात गई, ठिक छ। भने के हो, एउटा भयो त भयो, अब तपाईँको धेरै टेन्सन लिएर तपाईँको चाहिँ हाम्रो अगाडि नबढाउँ, जे काम तपाईँको मिलाउनु पर्ने हो अब मिलाउँ। That is तपाईँ के भनेर भन्दा प्रोस्पेक्टिभ। रात गई सो बात गई, त्यो रातमा के भयो हल्ला नगर, टेन्सन तपाईँको चाहिँ नलिउ भन्ने कुरो भने प्रोस्पेक्टिभ भने के भयो भनेर भन्दाखेरि मैले अगाडिदेखि नै खोतल्न थाल्छु के भयो थियो भन्ने कुरोहरूलाई है। आउनुहोस्, जस्तै तपाईँको चाहिँ मैले इक्जाम्पल भने यहाँ के चेन्ज गरेको छ यहाँ, ठिक छ, एउटा इक्जाम्पल म आफै बनाएँ। मानौँ के छ अरे भन्दाखेरि के मान्ने हो भन्दाखेरि एसेटको लाई हामीले एसएलएम मेथड अफ डेप्रिसिएसन लाउने भन्ने कुरोहरू भयो सुरुवाती दिनमा। यसको ओरिजिनल कस्ट कति थियो अरे भन्दाखेरि यसको ओरिजिनल कस्ट थियो मेरो 1 लाख रुपियाँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो स्याल्भेज भ्यालु कति थियो भनेर भन्दा 10,000 रुपियाँ थियो। युजफुल लाइफ कति थियो भनेर भन्दाखेरि हामीले के मान्यौँ भन्दाखेरि 10 इयर्सको युजफुल लाइफ छ भनेर भन्यो, ठिक छ। आफ्टर 2 इयर्स, 2 वर्षपछि के भन्यो अरे भनेर भन्दा 2 वर्ष पश्चात the company intends that its salvage value is कति भन्ने कुरोहरू तपाईँको उसलाई लाग्यो भनेर भन्दा स्याल्भेज भ्यालु मानौँ तपाईँको 10,000 होइन अरे, will be 20,000 भन्ने लाग्यो अरे, and remaining useful life will be कति भन्दा let us से तपाईँको चाहिँ हुनुपर्ने 8 वर्ष हो, अब रिमेनिङ युजफुल लाइफ तपाईँको अब मात्र 5 इयर्स हुन्छ भनेर भन्यो। अब भन्नुहोस् यतिखेर मैले कस्तो ट्रिटमेन्ट दिने भनेर भन्दाखेरि यहाँ मैले तपाईँको स्याल्भेज भ्यालु चेन्ज गरेँ र अर्को युजफुल लाइफलाई पनि चेन्ज गरेँ भने भन्नु यहाँ अब मैले यसलाई रेट्रोस्पेक्टिभ ट्रिटमेन्ट दिने कि प्रोस्पेक्टिभ ट्रिटमेन्ट दिने भनेर भन्दा प्रोस्पेक्टिभ ट्रिटमेन्ट दिनु भनेर भन्ने कुरो भयो। भनेपछि प्रोस्पेक्टिभ भने के हो भन्दा जे जे मिलाउने अब मिलाउनुहोस्, अब आउने वर्षहरूमा मिलाउनुहोस्, पुरानोलाई तपाईँको मिलाउने तपाईँको कुरा नगर्नुहोस् भन्ने कुरो भयो। जस्तै यहाँ भन्नुहोस् त अब के गर्नु पर्यो, what is the carrying value of asset at end of Y2? Second इयरको एन्डमा मेरो भ्यालु कति हो एसेटको भनेर भन्दा 1 लाखमा किनेको थियो त्यो सम्पत्ति, ठिक छ, जसको स्याल्भेज भ्यालु तपाईँको 10,000 छ भने चाहिँ डेप्रिसिएबल एमाउन्ट कति भयो 90,000, whole is divided 10। यसमा तपाईँको चाहिँ क्यारिङ भ्यालुको सट्टा मैले लेखेँ एकुमुलेटेड डेप्रिसिएसन है अफ एसेट टिल Y2 भनेर लेखेँ। बुझ्ने कुरा हो, लेख्नै पर्छ भन्ने जरुरी छैन है। भने के भयो भन्दाखेरि एकुमुलेटेड डेप्रिसिएसन कसरी क्यालकुलेट गर्छु त भनेर भन्दा यो कति वर्षको डेप्रिसिएसन होला भन्नुहोस् त मलाई। यदि मैले 1 लाखमा 10,000 घटाएर 10ले डिभाइड गरेँ भन्नुको मतलब यो 1 वर्षको डेप्रिसिएसन हो भनेपछि 2 वर्षको डेप्रिसिएसन कति इन्टु 2 गर्नु पर्यो एसएलएम मेथड अनुसार, भने कति आयो 18,000, 9 दुना 18,000 मेरो के भयो भन्दाखेरि that is the accumulated depreciation till year 2 भन्ने कुरो भयो। भनेपछि what is carrying value, carrying value कति भयो भन्दा यो सम्पत्ति कतिमा किने हो, 1 लाखमा किनेको, 18,000 घट्यो अरे, ल भन्नुहोस् त कति आयो 82,000। अब मलाई टेन्सन भयो सेकेन्ड इयरको एन्डमा आएपछि, यार मैले जे तपाईँको इस्टिमेट गरेको थिएँ त्यो इस्टिमेट गरेको कुरा त गलत भएछ नि त। खास गरी मैले ओभरअल युजफुल लाइफ कति तय गरेको थिएँ, 10 तय गरेको थिएँ, 10 होइन रहेछ। मैले 2 वर्ष चलाएपछि मलाई लाग्यो कि के भनेर भन्दाखेरि टोटल युजफुल लाइफ तपाईँको 10 भनेर जुन मैले क्यालकुलेट गणना गरेको थिएँ, अब मैले 2 वर्षपछि आएर हेर्दाखेरि के भयो भनेर भन्दाखेरि ओभरअल युजफुल लाइफ त 10 हुँदै होइन रहेछ, 2 वर्ष बितिसक्यो, अझै तपाईँको 5 वर्ष बाँकी छ भनेपछि ओभरअल युजफुल लाइफ लिनुपर्ने कति थियो त 7 लिनुपर्ने थियो यार, गल्ती भयो। एउटा कुरा भयो, एउटा स्कुल अफ थट यो भयो। त्यस्तै स्याल्भेज भ्यालु मैले कति क्यालकुलेट गरेको छु, 10,000 क्यालकुलेट गरेर को आधारमा क्यालकुलेट गरेको छु, हुनुपर्ने कति रहेछ 20,000 रहेछ। भनेपछि भन्नुहोस् मैले यो 2 वर्षसम्म जे काम गरेको थिएँ डेप्रिसिएसन कति लाएर 9-9 हजार लाएर, के त्यो गल्ती थियो कि के थियो भन्नुहोस्, गल्ती हो कि होइन? त्यो हामीले जे 2 वर्षसम्म गऱ्यौँ त्यो काम त गल्ती भयो होला नि त भन्दा यस्तो तपाईँको चाहिँ जुन स्कुल अफ थट जुन आयो होइन, मैले रेट्रोस्पेक्टिभ नै गर्ने भनेको भए मैले के गर्थेँ होला, केही अरू काम गर्थेँ होला। जस्तै had this accounting estimate जुन अहिले आएर तपाईँको भएको इस्टिमेट छ त्यो पहिल्यैदेखि लगाएको भए डेप्रिसिएसन के कति हुने थियो, can you tell? Depreciation if new estimates were applied right from purchase of asset. सुरुदेखि नै मैले तपाईँको यही मेथड लागेको भए त के हुन्थ्यो होला भन्दाखेरि 1 लाख मेरो तपाईँको चाहिँ एसेट थियो, स्याल्भेज भ्यालु मैले 20,000 भन्थ्यो होला, भनेपछि टोटल युजफुल लाइफ मेरो तपाईँको चाहिँ 10 हुन्थेन होला, कति हुन्थ्यो होला 7 हुन्थ्यो होला, इन्टु 2 गर्थ्यो होला, भने कति आयो 80,000 भागा 7 इन्टु 2 कति 22,000 857.14 यो हुन्थ्यो होला नि त तपाईँको यदि मैले डेप्रिसिएसन के गरे भए भन्दाखेरि यो नयाँ इस्टिमेट पहिल्यैदेखि लगाएको भए। भनेपछि रेट्रोस्पेक्टिभ भने के हो भन्दाखेरि नयाँ चिज जुन तपाईँको चाहिँ फलो गर्दै हुनुहुन्छ, we assume कि त्यो तपाईँको सुरुदेखि नै थियो भन्ने तपाईँको एज्युम्सन गरे भए त के हुन्थ्यो होला भनेर भन्दाखेरि डेप्रिसिएसन 2 वर्षको त यति हुन्थ्यो होला भन्ने कुरो आयो। ठिक छ, गद्दी पोइन्ट। अब कुरा के भयो भनेर भन्दा हाम्रो एनएसले NS 8 को हामी जुन पढ्नेवाला छौँ त्यसले के भन्छ भनेर भन्दा यो भनेको के हो रे भन्दा चेन्ज इन अकाउन्टिङ इस्टिमेट हो। अकाउन्टिङ इस्टिमेटको चेन्ज हुनु भन्नु तपाईँले गल्ती गर्नु होइन, it is not error. किन भन्दा हाम्रो चेन्ज इन एकाउन्टिङ इस्टिमेट भनेको नयाँ फ्याक्ट, नयाँ डेभलपमेन्टहरूको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि इस्टिमेटमा चेन्ज आउँछ। त्यतिखेर हाम्रो जुन बेलामा मैले एसेट किनेको थिएँ त्यतिखेर स्यालभेज भ्यालु त्यो बखतको लागि 10,000 ठिक थियो, किन भन्दा त्यतिखेर इस्टिमेट नै मैले के गरेको थिएँ भन्दा 10को इस्टिमेट गरेको थिएँ र युजफुल लाइफ तपाईँ के थियो भनेर भन्दाखेरि 10 वर्षको थियो। त्यो त्यतिखेरको पोइन्टको लागि त ठिकै थियो नि त। तर आज 2 वर्षपछि मैले हेर्दाखेरि मैले के पाएँ भनेर भन्दाखेरि after 2 years this is a new recent development अथवा नयाँ फ्याक्टले मलाई के भन्छ भनेर भन्दा होइन, मेरो युजफुल लाइफ तपाईँको चाहिँ अब बाँकी रहेको युजफुल लाइफ 8 वर्ष होइन कि कति हो रे, मात्र 5 वर्ष हो रे भन्नु र स्यालभेज भ्यालु 10 होइन कि तपाईँको 20 भन्नु के हो भन्दा this are the new fact and the new डेभलपमेन्ट्सको कारणले गर्दाखेरि आएको इस्टिमेटमा आएको चेन्जलाई मैले पहिला गरेको चाहिँ गल्ती हो भनेर भन्न पाइँदैन भनेर हाम्रो NS 8ले भन्छ। यसलाई हामीले के गर्नुपर्छ अरे भनेर भन्दा प्रोस्पेक्टिभ ट्रिटमेन्ट दिनु पर्यो। प्रोस्पेक्टिभ भने जे भयो भयो, पुरानो सालका डेप्रिसिएसन, पुराना सालका तपाईँको क्यारिङ भ्यालुहरूलाई के नगरौँ भन्दाखेरि चेन्ज नगरौँ भन्ने कुरोहरू भयो। ठिक छ, भनेपछि चेन्ज नगर्ने भनेपछि अब के गर्ने होला त भन्दा जे मिलाउने हो केमा मिलाउनु पर्यो, आउने वर्षहरूमा मिलाउनु पर्यो भन्ने कुरोहरू, यो वर्ष र तपाईँको आउने वर्षहरूमा तपाईँको मिलाउने भन्ने कुरो भयो। भनेपछि न्यू डेप्रिसिएसन अब कति चार्ज हुनु पर्यो, न्यू डेप्रिसिएसन पर इयर कतिको हुने भयो भन्नुहोस् त। नयाँ क्यारिङ भ्यालु कतिको छ, 82,000। ठिक छ, नयाँ क्यारिङ भ्यालु, नयाँ स्यालभेज भ्यालु कति छ, 20,000। रिमेनिङ युजफुल लाइफ कति छ, रिमेनिङ भन्दाखेरि 2 त गइसक्यो, अब तपाईँ कतिले डिभाइड गर्नु पर्यो, 5ले डिभाइड गर्नु पर्यो। रिमेनिङ युजफुल लाइफ कति हो भन्दाखेरि 5 वर्ष, भनेपछि कति आयो, 80,000 is divided by 5 भने मात्रै 80 बाई 5 गर्नु त कति आउँछ, 16,000 आउँछ जस्तो लाग्छ त मलाई। ए यो त 20,000 हो नि त, 2,000 होइन है। ठिक हो, कति हो, 12,400। अब नयाँ डेप्रिसिएसन हुने भयो। भनेपछि मैले अरू काम केही नि गर्ने भएन। तपाईँ के हो भन्दाखेरि नयाँ डेप्रिसिएसन तपाईँको 12,400 को लाउने भयो। यही हिसाबमा म अगाडि बढ्दै गएँ भने अबको 5 वर्षमा स्यालभेज भ्यालु कति रहन्छ, 20,000 रुपियाँको स्यालभेज भ्यालु रहन्छ। डेप्रिसिएसन अबको तपाईँ के हुने भयो भन्दाखेरि 12,400। तर यही कुरालाई प्रस्पेक्टिभ गरे भए के हुन्थ्यो त, सरी यही कुरालाई मैले रेट्रोस्पेक्टिभ गरे भए के हुन्थ्यो भन्दा मैले सुरुदेखि नै चेन्ज गर्दै ल्याउँथेँ। मैले के भन्थेँ भन्दा यहाँ डेप्रिसिएसन कतिको कम भयो त, एकुमुलेटेड डेप्रिसिएसन कतिको कम भयो भन्नुहोस् त। यदि मैले यसलाई नै रेट्रोस्पेक्टिभ गर्ने भए एकुमुलेटेड डेप्रिसिएसन तपाईँले कति कम चार्ज गर्नुभयो, 4,857.14। यो डेप्रिसिएसन कम चार्ज गर्नको कारणले गर्दा के के भयो हामीले तपाईँलाई भन्नु पर्यो। भन्नुहोस् त, मैले यो डेप्रिसिएसन कम चार्ज गरेको कारणले गर्दा यसको असर कहाँ कहाँ पर्यो होला भन्दा उता प्रफिट एन्ड लस एकाउन्टमा डेप्रिसिएसन के भएको होला भन्दा 2 वर्षको डेप्रिसिएसन हाम्रो पर इयरको डेप्रिसिएसन लगभग यसको आधी भनेको 2,400 को हाराहारी भयो। 2,400 पर इयरको डेप्रिसिएसनमा के भयो होला, कम हालेको थियो होला मैले डेप्रिसिएसन। डेप्रिसिएसन कम हालेपछि के भयो होला भन्नुहोस् त। खर्च कम हाल्नु भन्नुको मतलब मेरो के बढ्यो, प्रफिट बढ्या छ। डेप्रिसिएसन कम हालेपछि मेरो प्रफिट बढ्या होला। प्रफिट बढेपछि त्यो फेरि कहाँ जान्छ भन्दा ब्यालेन्स सिटको तपाईँको रिटर्न अर्निङ के होला त, रिटेन अर्निङ चाहिँ तपाईँ के होला भन्दाखेरि नचाहिँदो रूपमा बढाएको छ होला भनेर भन्नु पर्यो। एकातिर तपाईँको चाहिँ एक साइडमा तपाईँको सोद्धाखेरि के भयो होला भन्दाखेरि मैले 4857 रुपियाँको डेप्रिसिएसन कम चार्ज गर्दा ती 2 वर्षको तपाईँको नाफा ज्यादा भएको छ होला। नाफा ज्यादा भएको कारणले गर्दाखेरि रिटेन अर्निङमा पनि ज्यादा नै ब्यालेन्स के भएको होला भनेर भन्दाखेरि भएको होला भन्ने कुरोहरू हुनुपर्ने भन्दा ज्यादा। अर्कोतिर भन्नुहोस् के भयो होला, दुई साइडको इफेक्ट भने त्यही त हो। अर्कोतिर के भयो होला, एसेटलाई मैले तपाईँको चाहिँ डेप्रिसिएसन कतिको मात्र चार्ज गरेको छु भन्दाखेरि एसेटलाई डेप्रिसिएसन मैले कतिको हिसाबमा चार्ज गरेको छु भन्दाखेरि I have charge the depreciation 18,000 मात्र, तर मैले रेट्रोस्पेक्टिभली नै डेप्रिसिएसन 22,000 चार्ज गरे भए त एसेटको भ्यालु के हुन्थ्यो होला, यतिले कम हुन्थ्यो कि हुन्थेन? कम हुन्थ्यो होला। भनेपछि रेट्रोस्पेक्टिभ ट्रिटमेन्ट दिनु भने के हो भन्दाखेरि पहिलादेखि नै मैले तपाईँको यो चेन्ज एकाउन्टिङ एस्टिमेट अथवा नयाँ इन्फर्मेसन सुरुदेखि नै एप्लाई गरे भए के हुन्थ्यो त्यो पोजिसनमा ल्याउनुहोस् भनेर भनेको। भनेपछि मैले के गर्नु पर्यो अब भनेपछि भन्नुहोस् त, एकुमुलेटेड डेप्रिसिएसन जति हाल्नुपर्ने थियो त्यति पुगेन अरे, एकुमुलेटेड डेप्रिसिएसनलाई के गर्नु पर्यो, अझै बढाउनु पर्यो अरे। भनेपछि जर्नल इन्ट्री के पास गर्नु पर्ला भन्दा एकुमुलेटेड डेप्रिसिएसन पुगेन 2 वर्षको कति भन्दा 4857.14, भनेपछि एसेटको भ्यालु अझै घटाउँ भनेर भन्नु पर्यो कि परेन? पर्यो। अर्कोतिर के भन्नु पर्यो भन्दा तपाईँको रिटेन अर्निङ के भएको छ, बढाएको छ, त्यसलाई के गर्नु पर्यो भन्दाखेरि घटाउनु पर्यो भनेर भन्नु पर्यो। भनेपछि रिटेन अर्निङलाई मैले के गर्नु पर्यो, डेबिट गर्नु पर्यो। सर किन रिटेन अर्निङलाई डेबिट गर्नु भनेको भनेर भन्दा रिटेन अर्निङको के साइड हुन्छ भन्नुहोस् त, कता हुन्छ रिटेन अर्निङ ब्यालेन्स सिटमा? इक्विटी एन्ड लाइबिलिटी साइडमा। यहाँ तपाईँको इक्विटीभित्र रिटेन अर्निङ हुन्छ भनेपछि रिटेन अर्निङ यो के साइड हो, क्रेडिट साइडको आइटम हो, घटाउनु भनेपछि के गर्नु पर्यो, डेबिट गर्नु पर्यो 4857। त्यही कारणले गर्दा यस्तो खाले कहिले मात्र हुने रहेछ रिटेन अर्निङ घटाउने भनेको भनेर भन्दा यो गर्ने भनेको रेट्रोस्पेक्टिभ ट्रिटमेन्ट दिँदा हो। भनेपछि रेट्रोस्पेक्टिभ ट्रिटमेन्ट भने कहिले मात्र गरिन्छ फेरि, चेन्ज इन एकाउन्टिङ पोलिसी हुँदा। अहिले मैले यो गर्ने हुँदै होइन है, तर यो कहिले गरिन्थ्यो भन्दा ह्याड it been the तपाईँको change in accounting policy I would have done this way. भनेपछि तपाईँले रिटेन अर्निङमा चेन्ज आउने कारण के हो भन्दा एउटा कारण त के पनि रहेछ भन्दा अकाउन्टिङ पोलिसी चेन्ज हुँदाखेरि पनि त के हुने रहेछ, रिटेन अर्निङमा चेन्ज आउने रहेछ। त्यही कारणले गर्दा मैले योभन्दा अगाडिको एनएसमा एउटा पार्ट स्किप गरेको छु, के त भन्दा स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा के पनि आउँछ भन्दा आउनुहोस् अब एनएस 1मा पनि मैले तपाईँलाई देखाएँ,
सर, त्यो रिटर्न अर्निङ डेबिट गर्ने भने त्यो ब्यालेन्स सिटमा यता मैले एसेटमा राख्ने कि के गर्ने?
एकैछिन मैले यो भ्याइहालेँ अनि लिन्छु। यता लाइबिलिटी भनेको के हो भन्दाखेरि यतातिर एसेट घटाऊ, जतिले एसेट घटाउँछौ त्यतिले नै यताको तपाईँको इक्विटी एन्ड लाइबिलिटी साइडमा रिटेन अर्निङ पनि घटाऊ भनेर भनेको। अब ट्याली हुन्छ कि हुन्न? यता यो साइड पनि घटाउने, यो साइड पनि घटाएपछि ट्याली हुने भयो, होइन यो घटाउने उता यता तपाईँको झन् बढायो भने त कहाँबाट ट्याली हुन्छ र, हुँदैन नि। आउनुहोस् कहाँ छ statement of change in equity, यहाँ यो लेखेको छ हेर्नुहोस्। स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीमा के के पर्छ अरे भनेर भन्दा effect of any retrospective application of change of accounting policy भनेर तपाईँको चाहिँ हाम्रो लेखेको छ। हो, यो कुराहरू फेरि तपाईँको एनएस 8मा आएपछि हामीले त्यहाँ पढ्छौँ। What is the effect of change in accounting policy भन्दा त्यहाँ रिटेन अर्निङमा चेन्ज आयो कि आएन? अहिले आयो। भनेपछि रिटेन अर्निङमा चेन्ज आउनु भनेको इक्विटीमा चेन्ज आउनु हो कि होइन? हो। भनेपछि त्यो कहाँ पर्ने भयो भन्दाखेरि it also forms the part of statement of change in equity which is one of the ingredients of financial statement भन्ने कुरोहरू भयो। ठिक छ, आउनुहोस्। भनेपछि तर गर्ने कसरी हो भनेर भन्दा गर्ने चाहिँ हामीले के गरेर गर्नु पर्यो भनेर भन्दाखेरि यहाँ के मेथड लाउनु पर्यो भन्दा प्रोस्पेक्टिभ नै लाउनु पर्यो भन्ने कुरो आयो। ठिक छ, अब एउटा कुरा गरेँ मैले, मानौँ यहाँ एउटै इन्टिटीको कुरा गरेँ, this is entity number 1। यसमा तपाईँको दुईवटा डिभिजन छ अरे। यही फ्याक्ट्रीले के गर्छ अरे भन्दा यता बिस्किट पनि बनाउँछ अरे, यही फ्याक्ट्रीले यता तपाईँको चाहिँ नुडल्स पनि बनाउँछ अरे, सेपरेट डिभिजन। यो बिस्किटमा हामीले तपाईँको के गर्ने भयो भनेर भन्दा मानौँ सुजल फुड्स प्राली भनौँ, उहाँले सुजल सुजल भन्नुभयो जस्तो लाग्यो।
मैले प्रचार गर्दैछु।
ठिक छ। बिस्किट पनि बनाउँछ, नुडल्स पनि बनाउँछ। यहाँ उसले बिस्किट्समा भएको तपाईँको एसेट्सहरूलाई डब्लुडिबी मेथड लाउँछु भन्छ अरे, यता नुडल्समा भएको एसेट्सलाई उसले तपाईँको के लाउँछु अरे, एसएलएम लाउँछु अरे भन्छ अरे। यो पाइ कि नपाई भन्ने कुरो आयो। एन्टिटी एउटै हो, सुजल फुड्स नै हो। एउटा डिभिजनमा उसले तपाईँको डब्लुडिबी लाउँछु, अर्को डिभिजनमा एसएलएम लाउँछु भन्न पाइ कि नपाई भन्दा हाम्रो एनएसले के भन्छ भनेर भन्दा यदि एउटै इन्टिटी भइकन पनि यो डिभिजनको चाहिँ तपाईँको चाहिँ डब्लुडिबी लाउँदाखेरि बेटर के हुन्छ भनेर भन्दाखेरि रिभिन्यूको बेटर रिफ्लेक्सन आउँछ र यता तपाईँको चाहिँ एसएलएम लाउँदाखेरि बेटर रिफ्लेक्सन आउँछ भने नै त्यहाँ मैले रोकटोक गर्दिनँ। यहाँ तपाईँको डब्लुडिबी र यहाँ एसएलएम लाउन के हुन्छ भन्दाखेरि पाइन्छ भनेर भन्ने। ठिक छ। There is no तपाईँको लिमिटेसन एज सच कि हाम्रो के हुने भनेर भन्दाखेरि यता अर्को र अर्को यता लाउन नपाइने भन्ने कुरो छैन। आउनुहोस् के मेथड लाउने भन्ने कुरोहरूमा यहाँ लेख्यो होला, यहाँ यही लेख्यो है, such change is a change in accounting estimate. यहाँ तपाईँले रिफर एनएस 8 भनेर लेख्न सक्नुहुन्छ है। एनएस 8लाई हामीले लिङ्केज गर्नु पर्यो। मेथड अफ डेप्रिसिएसनमा के भन्यो भन्दाखेरि जुन मेथड पनि लाउनु पाइयो अरे, स्ट्रेट लाइन मेथड भने बराबर डिमिनिसिङ मेथड अथवा तपाईँको युनिट अफ प्रोडक्सन मेथड। अब कुन लाउने भन्दाखेरि choose such method which give better reflection of corresponding revenue from use of such asset, त्यो मेथड लाउनुहोस् भन्ने कुरो भयो। हेर्नु एउटा अर्को टपिक, एउटा इन्टिटीको अकाउन्टेन्टले के भन्छ भनेर भन्दा, एउटा इन्टिटीको एकाउन्टेन्टले के भन्छ भनेर भन्दा हो तपाईँको डेप्रिसिएसन भनेको के हो रे भनेर भन्दा it is due to matching concept भने यसले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टले रेभिन्यू जेनेरेसन गर्न हेल्प गर्छ भने यसको करेस्पोन्डिङ खर्च पनि आउनु पर्यो भन्ने कुरो भयो। ठिक छ। अब एउटा एसेट छ, एसेट्समा हाम्रो तपाईँको रेभिन्यू आउँछ तपाईँको जेनेरेसन अफ the एसेटले, र उसले के लजिक दिन्छ भनेर भन्दाखेरि यसको एसेटको रिपेयर मैले गरेको छु। ठिक छ। रिपेयर भने के हो? खर्चै हो। भनेपछि रिपेयर खर्च हो भने नि यसले आम्दानी जेनेरेसन गर्नलाई हेल्प गरेको छ र यसको करेस्पोन्डिङ खर्च रिपेयरको रूपमा त आइहाल्छ नि। मैले रिपेयर चार्ज गरिसकेपछि डेप्रिसिएसन किन हाल्नु पर्यो, म हाल्दिनँ भनेर भन्छ अरे। भन्नु उसले दिने लजिक ठिक हो कि होइन भनेको कुरा बुझ्नुहुन्छ। मैले भनिहालेँ म्याचिङ कन्सेप्टले के भन्छ भन्दा आम्दानी आयो भने खर्च पनि आउँछ पर्छ भनेर भनेपछि एसेटले तपाईँको रेभेन्यू जेनेरेसन गर्नलाई हेल्प गर्छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, त्यहाँबाट तपाईँको आम्दानी आइहाल्यो भनेपछि खर्च चाहिँ रिपेयरको रूपमा आइहाल्यो नि, किन मैले डेप्रिसिएसन चार्ज गर्नु पर्यो, पाइ कि नपाइ भन्दाखेरि हामीले के भन्नु पर्यो, हाम्रो एनएसले के भनेको छ भन्दा
त्यो डेप्रिसिएसन चार्ज गरेको एमाउन्टबाट गऱ्यो होला नि, त्यो
हजुर
डेप्रिसिएसन चार्ज गर्दै आएको एमाउन्टबाट त्यो रिपेयर गऱ्यो होला नि,
होइन, रिपेयर छुट्टै कुरा हो, डेप्रिसिएसन तपाईँको छुट्टै कुरा हो।
छुट्टा छुट्टै
छुट्टै डिप्रिसिएसन किन चाहियो रिपेयर हालेपछि भनेर भन्छ। त्यही भएर हाम्रो एनएसले के भन्छ भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्स अथवा charging of repair and maintenance expense do not negate the यहाँ मैले भने charging of repair and maintenance expense do not negate the charging of depreciation. भनेपछि रिपेयर एन्ड मेन्टेनेन्स खर्च हाले भन्दैमा it do not negate the charging of depreciation भने के भन्दाखेरि अब डेप्रिसिएसन चार्ज गर्नु पर्दैन भन्ने कुरा तपाईँले भन्नु गलत हो। त्यो के हो भन्दाखेरि दुइटै हाल्नुपर्छ। यसलाई अझै फर्दर तपाईँको इलस्ट्रेसन गरियो भने के हो त भनेर भन्दा एक हिसाबमा तपाईँले जब डब्लुडिबी मेथड अफ डेप्रिसिएसन लाउनुहुन्छ त्यहाँ कस्तो हुन्छ त भन्दा हेर्नुहोस् है, यदि मैले ग्राफ बनाएँ भने यता रिपेयर खर्च चाहिँ के हुन्छ भनेर भन्दाखेरि एसेटको बढ्दै बढ्दै जान्छ तपाईँको चाहिँ एज the asset use गर्दै गएपछि के भन्दाखेरि रिपेयर खर्च भने डेप्रिसिएसन खर्च के हुन्छ फेरि घट्दै घट्दै आएको हुन्छ तपाईँको चाहिँ। भनेपछि यहाँ डब्लुडिबी मेथडमा के हुन्छ भन्दा एउटा इक्विलिब्रियम पोइन्टमा आउँछ कि रिपेयर सुरुवाती वर्षमा के छ भन्दा कम र तपाईँको डेप्रिसिएसन के हुन्छ ज्यादा भने उत्तरार्धतिर अथवा तपाईँको पछिल्तिर के हुन्छ भन्दा रिपेयर ज्यादा हो नि, एसेटको रिपेयर ज्यादा हुन्छ र डेप्रिसिएसन के हुन्छ कम कम हुन्छ। त्यही कारणले गर्दा एउटा इक्विलिब्रियम सेट हुन्छ तपाईँको केले भनेर भन्दा डब्लुडिबी मेथड युज गर्दा कि ओभरअल रूपमा यो र यो के हुन्छ भनेर भन्दाखेरि जुन भ्यालु आएको छ लगभग लगभग तपाईँको चाहिँ बराबर हुन आउँछ भनेर भन्छ। सुरुवाती वर्षमा रिपेयर कम त डेप्रिसिएसन ज्यादा, किन भन्दा डब्लुडिबी मेथडमा धेरै डेप्रिसिएसन हुन्छ भने पछिल्तिर के हुन्छ भन्दा रिपेयरको रूपमा धेरै खर्च आएको हुन्छ र डेप्रिसिएसनको खर्चको रूपमा के हुन्छ भन्दाखेरि कम कम आएको हुन्छ। भनेपछि ओभरअल रूपमा बराबर भयो कि भएन? भयो। त्यही कारणले गर्दाखेरि पनि हामीले रिपेयर चार्ज गर्यो भन्दैमा डेप्रिसिएसन चार्ज नगर्ने भन्ने कुरोहरू लजिकल छैन भन्ने कुरो हो। गद्य पोइन्ट अगाडि बढौँ। एट लास्ट अब कुरा आयो के को भनेर भन्दाखेरि डेप्रिसिएसनको कुराहरू पनि मैले के गरेँ भनेर भन्दाखेरि गरेँ। अब लास्टमा आयो तपाईँ के भनेर भन्दाखेरि डिस्क्लोजर रिक्वायरमेन्ट। जहिले पनि हाम्रो एनएसको अन्तिममा के हुन्छ भन्दाखेरि डिस्क्लोजर भने के के चिज डिस्क्लोज गर्नुपर्छ त नि भनेर भन्दा लास्ट पेज जहिले पनि तपाईँले के गर्नु पर्यो अरे भन्दा gross value of the asset, accumulated depreciation charge, addition, deletion के के थियो त्यो कुराहरूलाई तपाईँले के गर्नुहोस् अरे भन्दा डिस्क्लोज गर्नु। नेट अफ नगर्नु है। भनेपछि के गर्नु पाइएन भन्दा हाम्रो एनएसले ग्रस भ्यालु छुट्टै, एकुमुलेटेड डेप्रिसिएसन छुट्टै देखाऊ भनेर भनेको छ। भनेपछि डाइरेक्टली ग्रस भ्यालुमा एकुमुलेटेड डेप्रिसिएसन घटाएर नेट अफ नगरौँ भन्ने कुरो स्पेसिफिकल्ली भन्यो। कारण मैले भनिसकेँ। त्यस्तै डेप्रिसिएसन कुन मेथड युज गर्नुभएको त्यो कुरालाई तपाईँले डिस्क्लोज गर्नु पर्यो, एसएलएम डब्लुडिबी के लाउनु भएको भनेर भन्नु पर्यो। त्यस्तै युजफुल लाइफ कति हो, स्याल्भेज भ्यालु के गर्नुभयो त्यो कुरा तपाईँले के गर्नु पर्यो भन्दा डिस्क्लोज गर्नु पर्यो। के कति तपाईँको चाहिँ स्याल्भेज भ्यालु लिएर गणना भएको थियो, कुन मेथड लाउनु भएको थियो भन्ने कुरोहरू भयो। र हामीले रिभ्यालुएसन मोडल लगायौँ कि कस्ट मोडल लगायौँ तपाईँको चाहिँ त्यो एसेटलाई सब्सिक्वेन्ट भ्यालुएसन गर्नको लागि भनेर त्यो कुरा पनि डिस्क्लोज गर्नु पर्यो। त्यस्तै रिभ्यालुएसन गर्नुभएको छ भने मैले एसेट रिभ्यालु गरेको छु भन्ने कुरो डिस्क्लोज गर्नु पर्यो। मेथड अफ डेप्रिसिएसन चेन्ज भयो भने त्यो पनि गर्नु पर्यो है। If any changes in estimate or method of depreciation, then it should be disclosed. If any changes in estimate or method of depreciation, then it should be disclosed भन्ने कुरो हो। ठिक छ, आजलाई यति नै गरौँ। भन्नुको मतलब हामीले टेन्टेटिभली कन्सेप्ट वाइज के गऱ्यौँ भन्दा यो एनएसलाई सक्यौँ। अरू अब क्वेसन्सहरू एकचोटि आफूले पनि हेर्नु, फेरि हामी लिनु पऱ्यो भने क्वेसन्सहरू।